महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरू सङ्गठन र आन्दोलनसँग सम्बन्धित छन्। म सर्वप्रथम बैठकबाट पारित प्रस्तावहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. नेपालको अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानीमा नेपालको हकभोग कायम गर्न नेपाली जनता र संसदले एकमत भई भारतसँग सार्थक वार्ता गर्नको लागि आग्रह गर्दा त्यसतर्फ ध्यान नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिएको एवं संविधान विपरीतका काम गर्दै सरकार काम चलाउ रूपमा रहेको हालको समयमा भारत भ्रमण गरी वार्ता आरम्भ गर्ने कार्य सन्देहपूर्ण छ। यस्तो स्थितिमा राष्ट्रिय हितमा आँच आउने कुनै पनि सहमति, सम्झौता र कामकुरा नगर्न चेतावनी दिँदै त्यसो गरिएमा नेपाली जनताको लागि मान्य नहुने कुरा यो बैठक स्पष्ट गर्दछ। 2. नेपाल विरोधी अभियान चलाउँदै आएको भारतीय जी न्युजका सुधीर चौधरीसँग सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ता दिनुका साथै निजलाई सगरमाथा निकट कालापत्थरको भ्रमणको प्रबन्ध गरी पठाउनु र त्यहाँ निजले सगरमाथाको नाम परिवर्तन गर्नुका साथै त्यसमा भारतले दाबी गर्नुपर्ने भन्ने जस्तो हास्यास्पद अभिव्यक्ति दिएकोमा यो बैठक भर्त्सना गर्दछ। यस्तो संवेदनशील विषयमा संविधान विपरीतका क्रियाकलाप गर्ने सरकारको रहस्यमय मौनताको यो बैठक निन्दा गर्दछ। 3. नेपालको कृषि क्षेत्रमा सहकारी, सामुदायिक र निजी क्षेत्रबाट लामो समयदेखि हुँदै आएको लगानीको फलस्वरूप कतिपय उत्पादनमा देश आत्मनिर्भरताको बाटोमा अग्रसर भइरहेको समयमा कृषि क्षेत्रलाई समेत विदेशीहरूको खेल मैदान बनाई उनीहरूलाई पोस्ने दुराशयका साथ नेपाल सरकारले कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने भनी गरिएको निर्णयको यो बैठक विरोध गर्दछ। यस्तो नेपाली कृषकहरूको हित विरोधी निर्णय रद्द गर्न यो बैठक माग गर्दछ। 4. संविधान विपरीतका गतिविधि बढाउँदै सरकारले सरकारी साधन र स्रोतहरूको निर्लज्ज रूपमा गुट स्वार्थमा गरिरहेको दुरुपयोग, राज्यका विभिन्न अङ्ग, निकाय र कार्यालयहरूलाई निहित स्वार्थका लागि दिइरहेको दबाब र धम्की तथा प्रशासन र सुरक्षा निकायमा अन्धाधुन्द रूपमा गरिरहेको सरुवाको यो बैठक निन्दा गर्दछ। साथै सरकारी सञ्चार माध्यमहरूलाई लोकतन्त्रको सामान्य मान्यता विपरीत एकलोटी रूपमा दुरुपयोग गरिरहेकोमा त्यस्तो कार्यको यो बैठक विरोध गर्दछ र सरकारी सञ्चार माध्यमहरूलाई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न दिन यो बैठक माग गर्दछ। 5. केन्द्रीय कमिटिका सदस्य कमरेड दिनेश चन्द्र यादवको 70 वर्षको उमेरमा असामयिक निधन भएकोमा दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै उहाँका शोक सन्तप्त परिवारजनमा यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य कमरेड गोकर्ण विष्टकी आमा चिन्ता कुमारी विष्टको 90 वर्षको उमेरमा निधन भएकोमा, थाई कमिटीका सदस्य कमरेड चक्रपाणी खनालकी आमा मुमादेवी खनालको 95 वर्षको उमेरमा निधन भएकोमा र केन्द्रीय कमिटीका सदस्य कमरेड जीवनराम श्रेष्ठका बुवा कृष्णराम श्रेष्ठको निधन भएकोमा 92 वर्षको उमेरमा निधन भएकोमा दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजनमा यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। यी प्रस्तावहरू हुन् र यसको साथसाथै बैठकले अब आगामी दिनहरूमा आन्दोलनका कार्यक्रमहरू देशका प्रमुख सहरहरू र काठमाडौँमा प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। साथसाथै यसको लागि संविधानको मर्यादाको रक्षाको लागि र नेपालमा लोकतन्त्रको रक्षाको लागि सम्पूर्ण जनसमुदाय, विशेष गरी पत्रकार, बुद्धिजीवी, कानुन क्षेत्रका ज्ञाता, मजदुर, किसान, विद्यार्थी, महिला सबैलाई हार्दिक आह्वान गरेको छ र अब ती कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि केन्द्रीय कमिटीका, थाई कमिटीका सदस्यहरू र अरू पार्टीका नेताहरू र विशेष गरी आन्दोलन परिचालनसँग सम्बद्ध पार्टीका नेताहरूले सक्रियतापूर्वक कामहरू अगाडि बढाउने निर्णय गरिएको छ।
16 गते पनि प्रदर्शन राख्नु।
सङ्गठन सम्बन्धी के
जस्तै सङ्गठन
र माघ
निर्णय भयो?
कार्य सम्बन्धी प्रदेश, जिल्ला, केन्द्र,
16 गतेका दिन काठमाडौँ राजधानी केन्द्रित व्यापक प्रदर्शन सशक्त रूपमा अगाडि बढाउने र त्यसपछि 26 गतेको जुन पूर्व निर्धारित कार्यक्रम थियो त्यो कार्यक्रम पनि अगाडि बढाउने, त्यसको साथसाथै देशका अरू भागहरूमा यसबिचमा तय गरिएका सबै आन्दोलनका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने निर्णय थाई कमिटीले गरेको छ।
अनि यो 1 नम्बर प्रदेशको चाहिँ के के अध्यक्ष सह इन्चार्जहरू बनाएको?
जस्तै सङ्गठनको कार्यविवरणको कुरा छ नि त। जस्तै केन्द्रमा पनि आज कार्य।
प्रदेश र लुम्बिनी प्रदेशका इन्चार्ज पहिले नै तय भइसकेको छ र प्रदेश नम्बर 1 मा अहिले त्यहाँको प्रदेश कमिटी र तलका मातहत कमिटीका, विशेष गरी जिल्ला कमिटीका कार्यकारी जिम्मेवारीमा रहनुभएका साथीहरूको बारेमा पनि टुङ्गो लगाएको छ र त्यसको विस्तृत विवरण अहिले कार्यालयबाट पछि तपाईँहरूले प्राप्त गर्नु नै हुनेछ। र त्यसबाहेक अब 3 दिनभित्रमा पार्टी एकताका बाँकी कामहरूका साथसाथै हामीले कार्यकारी रिक्त रहेका कार्यकारी पदहरूको सम्बन्धमा तुरन्त निर्णय गरेर टुङ्गो लगाउने तय भएको छ। र यसबिचमा यसभन्दा अगाडि पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तत्सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ।
निर्वाचन आयोगको विषयमा चाहिँ के छ तपाईँहरूको? निर्वाचन आयोगले त पार्टी फुटेको निवेदन दिनुपर्छ भनेर दुवै पक्षले भनिरहेको छ, यो विषयमा के छ?
होइन, हामीले भन्दै आएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन केन्द्रीय कमिटी बहुमतको आधारमा निर्णय गर्छ, त्यो केन्द्रीय कमिटीमा हाम्रो झन्डै 2/3 बहुमतका साथ हामी उपस्थित छौँ। त्यसकारण त्यसले गरेको निर्णय नै आधिकारिक हुने कुरा स्वतः सिद्ध छ। हामीले विवरण पठाउने हो। र यसको साथसाथै म एउटा कुराको स्मरण गराउन चाहन्छु, पार्टी अहिलेको जस्तो स्थितिमा नपुग्दै अर्थात् विभाजित नहुँदै बालुवाटारमा बसेको थायी कमिटीको बैठकले वर्तमान पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्षको रूपमा निर्णय गर्नुका साथसाथै त्यो निर्णयमा त्यो बेलाका तत्कालीन अर्का अध्यक्ष केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको छ र उहाँले हस्ताक्षर गरेर अन्तर्पार्टी निर्देशन अर्थात् अपानी 5 त्यो जारी पनि भएको छ। त्यसकारण त्यस्तो स्पष्ट अवस्था हुँदाहुँदै निर्वाचन आयोगले स्वतः कानुन बमोजिम र तथ्य बमोजिम निर्णय गर्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ।
ए अँ त नि। दुइटा अन्तिम दिन चाहिँ रोएर छुट्टिएको यार टुप्पाबहादुर यस्तै भयो भनेर। अहिले त लकडाउन भयो, ओसारेको ओसारे बोके बोके अरे नि त नि।
झलनाथ बा आउनुभयो। जति बनाए नि हुन्छ, पाइन्छ। अध्यक्ष ल।
महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरू सङ्गठन र आन्दोलनसँग सम्बन्धित छन्। म सर्वप्रथम बैठकबाट पारित प्रस्तावहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। 1. नेपालको अतिक्रमित भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानीमा नेपालको हकभोग कायम गर्न नेपाली जनता र संसदले एकमत भई भारतसँग सार्थक वार्ता गर्नको लागि आग्रह गर्दा त्यसतर्फ ध्यान नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिएको एवं संविधान विपरीतका काम गर्दै सरकार काम चलाउ रूपमा रहेको हालको समयमा भारत भ्रमण गरी वार्ता आरम्भ गर्ने कार्य सन्देहपूर्ण छ। यस्तो स्थितिमा राष्ट्रिय हितमा आँच आउने कुनै पनि सहमति, सम्झौता र कामकुरा नगर्न चेतावनी दिँदै त्यसो गरिएमा नेपाली जनताको लागि मान्य नहुने कुरा यो बैठक स्पष्ट गर्दछ। 2. नेपाल विरोधी अभियान चलाउँदै आएको भारतीय जी न्युजका सुधीर चौधरीसँग सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ता दिनुका साथै निजलाई सगरमाथा निकट कालापत्थरको भ्रमणको प्रबन्ध गरी पठाउनु र त्यहाँ निजले सगरमाथाको नाम परिवर्तन गर्नुका साथै त्यसमा भारतले दाबी गर्नुपर्ने भन्ने जस्तो हास्यास्पद अभिव्यक्ति दिएकोमा यो बैठक भत्सना गर्दछ। यस्तो संवेदनशील विषयमा संविधान विपरीतका क्रियाकलाप गर्ने सरकारको रहस्यमय मौनताको यो बैठक निन्दा गर्दछ। 3. नेपालको कृषि क्षेत्रमा सहकारी, सामुदायिक र निजी क्षेत्रबाट लामो समयदेखि हुँदै आएको लगानीको फलस्वरूप कतिपय उत्पादनमा देश आत्मनिर्भरताको बाटोमा अग्रसर भइरहेको समयमा कृषि क्षेत्रलाई समेत विदेशीहरूको खेल मैदान बनाई उनीहरूलाई पोस्ने दुराशयका साथ नेपाल सरकारले कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने भनी गरिएको निर्णयको यो बैठक विरोध गर्दछ। यस्तो नेपाली कृषकहरूको हित विरोधी निर्णय रद्द गर्न यो बैठक माग गर्दछ। 4. संविधान विपरीतका गतिविधि बढाउँदै सरकारले सरकारी साधन र स्रोतहरूको निर्लज्ज रूपमा गुट स्वार्थमा गरिरहेको दुरुपयोग, राज्यका विभिन्न अङ्ग, निकाय र कार्यालयहरूलाई निहित स्वार्थका लागि दिइरहेको दबाब र धम्की तथा प्रशासन र सुरक्षा निकायमा अन्धाधुन्द रूपमा गरिरहेको सरुवाको यो बैठक निन्दा गर्दछ। साथै सरकारी सञ्चार माध्यमहरूलाई लोकतन्त्रको सामान्य मान्यता विपरीत एकलौटी रूपमा दुरुपयोग गरिरहेकोमा त्यस्तो कार्यको यो बैठक विरोध गर्दछ र सरकारी सञ्चार माध्यमहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा काम गर्न दिन यो बैठक माग गर्दछ। 5. केन्द्रीय कमिटिका सदस्य कमरेड दिनेश चन्द्र यादवको 70 वर्षको उमेरमा असामयिक निधन भएकोमा दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै उहाँका शोक सन्तप्त परिवारजनमा यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य कमरेड गोकर्ण विष्टकी आमा चिन्ता कुमारी विष्टको 90 वर्षको उमेरमा निधन भएकोमा, थाई कमिटीका सदस्य कमरेड चक्रपाणी खनालकी आमा मुमादेवी खनालको 95 वर्षको उमेरमा निधन भएकोमा र केन्द्रीय कमिटीका सदस्य कमरेड जीवनराम श्रेष्ठका बुवा कृष्णराम श्रेष्ठको निधन भएकोमा 92 वर्षको उमेरमा निधन भएकोमा दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजनमा यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। यी प्रस्तावहरू हुन् र यसको साथसाथै बैठकले अब आगामी दिनहरूमा आन्दोलनका कार्यक्रमहरू देशका प्रमुख सहरहरू र काठमाडौँमा प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। साथसाथै यसको लागि संविधानको मर्यादाको रक्षाको लागि र नेपालमा लोकतन्त्रको रक्षाको लागि सम्पूर्ण जनसमुदाय, विशेष गरी पत्रकार, बुद्धिजीवी, कानुन क्षेत्रका ज्ञाता, मजदुर, किसान, विद्यार्थी, महिला सबैलाई हार्दिक आह्वान गरेको छ र अब ती कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि केन्द्रीय कमिटीका, थाई कमिटीका सदस्यहरू र अरू पार्टीका नेताहरू र विशेष गरी आन्दोलन परिचालनसँग सम्बद्ध पार्टीका नेताहरूले सक्रियतापूर्वक कामहरू अगाडि बढाउने निर्णय गरिएको छ।
16 गते पनि प्रदर्शन होला आफ्नो।
सङ्गठन सम्बन्धी के
जस्तै सङ्गठन
र माघ
निर्णय भयो?
कार्यान्वयन सम्बन्धी प्रदेश, जिल्ला, केन्द्र,
16 गतेका दिन काठमाडौँ राजधानी केन्द्रित व्यापक प्रदर्शन सशक्त रूपमा अगाडि बढाउने र त्यसपछि 26 गतेको जुन पूर्व निर्धारित कार्यक्रम थियो त्यो कार्यक्रम पनि अगाडि बढाउने, त्यसको साथसाथै देशका अरू भागहरूमा यसबिचमा तय गरिएका सबै आन्दोलनका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने निर्णय थाई कमिटीले गरेको छ।
अनि यो 1 नम्बर प्रदेशको चाहिँ के के अध्यक्ष सह इन्चार्जहरू बनाएका?
त्यो सङ्गठनको कार्यान्वयनको कुरा छ नि त। जस्तै केन्द्रीय, जस्तै केन्द्रमा पनि आज कार्य।
प्रदेश र लुम्बिनी प्रदेशका इन्चार्ज पहिले नै तय भइसकेको छ र प्रदेश नम्बर 1 मा अहिले त्यहाँको प्रदेश कमिटी र तलका मातहत कमिटीका, विशेष गरी जिल्ला कमिटीका कार्यकारी जिम्मेवारीमा रहनुभएका साथीहरूको बारेमा पनि टुङ्गो लगाएको छ र त्यसको विस्तृत विवरण अहिले कार्यालयबाट पछि तपाईँहरूले प्राप्त गर्नु नै हुनेछ। र त्यसबाहेक अब 3 दिनभित्रमा पार्टी एकताका बाँकी कामहरूका साथसाथै हामीले कार्यकारी रिक्त रहेका कार्यकारी पदहरूको सम्बन्धमा तुरन्त निर्णय गरेर टुङ्गो लगाउने तय भएको छ। र यसबिचमा यसभन्दा अगाडि पार्टी केन्द्रीय कमिटीले अध्यक्ष पदबाट कारबाही गरिनुभएका केपी शर्मा ओलीजीले थप हाम्रो विधान र पार्टीका उद्देश्य, पार्टीका लक्ष्य, कार्यक्रमको विरुद्धमा उहाँले गतिविधि बढाउँदै जानुभएको हुनाले उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। र त्यसको साथसाथै महासचिवका पार्टी गतिविधिहरू पनि पार्टी विपरीत हुँदै गएको हुनाले उहाँलाई पनि तत्सम्बन्धमा आवश्यक कारबाही गर्ने निर्णय पनि बैठकले गरेको छ।
निर्वाचन आयोगको विषयमा चाहिँ के छ तपाईँहरूको? निर्वाचन आयोग त पार्टी फुटेको निवेदन दिनुपर्छ भनेर दुवै पक्षले भनिरहेको छ, यो विषयमा के छ?
होइन, हामीले भन्दै आएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन केन्द्रीय कमिटी बहुमतको आधारमा निर्णय गर्छ, त्यो केन्द्रीय कमिटीमा हाम्रो झन्डै 2/3 बहुमतका साथ हामी उपस्थित छौँ। त्यसकारण त्यसले गरेको निर्णय नै आधिकारिक हुने कुरा स्वतः सिद्ध छ। हामीले विवरण पठाउने हो। र यसको साथसाथै म एउटा कुराको स्मरण गराउन चाहन्छु, पार्टी अहिलेको जस्तो स्थितिमा नपुग्दै अर्थात् विभाजित नहुँदै बालुवाटारमा बसेको थायी कमिटीको बैठकले वर्तमान पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्षको रूपमा निर्णय गर्नुका साथसाथै त्यो निर्णयमा त्यो बेलाका तत्कालीन अर्का अध्यक्ष केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको छ र उहाँले हस्ताक्षर गरेर अन्तर्पार्टी निर्देशन अर्थात् अपानी 5 त्यो जारी पनि भएको छ। त्यसकारण त्यस्तो स्पष्ट अवस्था हुँदाहुँदै निर्वाचन आयोगले स्वतः कानुन बमोजिम र तथ्य बमोजिम निर्णय गर्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ।